स्वागत कार्यक्रम सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्ष उद्योग वाणिज्य संघ खैरेनीका अध्यक्ष कुमार खनालज्यू, यस कार्यक्रमका प्रमुख आकर्षण बागमती प्रदेशका अर्थमन्त्रीज्यू जगन्नाथ थपलियाज्यू, त्यस्तै उद्योग वाणिज्य संघ खैरेनीका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यू, सदस्य साथीहरू, पत्रकार सम्पूर्णमा शुभ बिहानी टक्राउन चाहन्छु। शुभ बिहानी। आज एउटा खुसीको क्षण, हाम्रो लागि खुसीको क्षण। यसै क्षेत्र नम्बर 1 क प्रदेशका सभासद हामीले पाएका छौँ। हाम्रो आदरणीय गुरु हुनुहुन्छ उहाँ, यसै क्षेत्रका चिर परिचित व्यक्तित्व जगन्नाथ थपलिया सर। म जगन्नाथ थपलिया सरलाई शुभकामना दिन चाहन्छु। यहाँको कार्यकाल यो बागमती प्रदेशभरि नै यहाँको प्रभाव फैलिराखोस्। यहाँले आँट्नुभएका कामहरू, म मन्त्री हुँदाखेरि, म अर्थमन्त्री भइरहँदाखेरि मैले 13वटै जिल्लामा समावेशी रूपमा काम गर्न सक्नु भन्ने शुभकामना दिन चाहन्छु। साँच्ची नै हामीले उद्योग वाणिज्य सङ्घमा यहाँलाई आज स्वागत गर्न पाइरहँदाखेरि हामी अत्यन्तै खुसी छौँ। उद्योग वाणिज्य सङ्घ खैरेनीको सभा हलमा यो कार्यक्रम भइरहँदाखेरि, अर्थमन्त्रीज्यूलाई यहाँ पाइरहँदाखेरि हामीले हाम्रा अपेक्षाहरू थुप्रै छन्, तथापि पनि केही अर्थमन्त्रीज्यूलाई केही कुराहरू म राख्न चाहन्छु। मैले उद्योग वाणिज्य सङ्घ खैरेनीको लागि मात्रै पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ, थुप्रै अपेक्षाहरू छन्। त्यो माथि पनि हामीले यो उद्योग वाणिज्य सङ्घ स्थापना कालदेखि आजसम्म आइपुग्दाखेरि के के गर्न सक्यौँ या सकेनौँ, धेरै कुराहरू गर्न बाँकी छ। जे गर्न सक्यौँ हामीले गरेर यहाँसम्म ल्याएको कुरा म निवेदन गर्न चाहन्छु। र आगामी दिनमा उद्योग वाणिज्य सङ्घले आफ्ना कार्य योजनामा थुप्रै योजनाहरू हालेका छन्। स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारसँग सहकार्य गर्ने कुराहरू थुप्रै छन्। त्यो मध्येमा पनि एउटा अझै मलाई लाग्छ उद्योग वाणिज्य सङ्घ खैरेनीले गर्नै पर्ने एउटा काम धेरै उद्योग वाणिज्य सङ्घले गरिसकेको छ र प्रदेशको समन्वयमा अरू उद्योग वाणिज्य सङ्घहरूले पनि काम गरिरहेको छ। त्यो भनेको कोसेली घर, हामीले एउटा कोसेली घरको स्थापना गर्न सक्यौँ भने मलाई लाग्छ यो कार्यकाल नै सफल हुन्छ जस्तो लाग्छ। हामीले धेरै योजनाहरू बनाएर धेरै कामहरू गर्ने भन्दा पनि ठोस योजनाहरू हामी कहाँमा आइसकेको छ। ती योजनाहरूलाई पुरा कसरी गर्न सकिन्छ र प्रदेश सरकारको त्यहाँ ध्यान जाओस् भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र म एउटा व्यवसायी, म व्यवसाय गरिरहँदाखेरि मैले आज मेरा आदरणीय मेरो गुरु पनि हुनुहुन्छ उहाँलाई मैले एउटा कुरा अरू राख्न चाहेँ। हामीले उद्योगहरू चलाइरहँदा, हामी व्यवसाय गरिरहँदाखेरि आज देश आक्रान्त भएको छ, कोभिड पछि आर्थिक मन्दी लागेको छ, सबै सटरहरू बन्द भइरहेका छन्, उद्योगहरू बन्द भइरहेका छन्। हामीले उद्योगको विषयमा केही आफ्ना धारणाहरू बनाएका छौँ। उद्योग वाणिज्य सङ्घ खैरेनी लगायत पूर्व चितवनका व्यवसायीहरू मिलेर अस्ति भर्खरै सबै पालिकाहरूमा एउटा ज्ञापन पनि बुझाएका छौँ। त्यो भनेको हामीसँग ठुलो भण्डारण भएर बसेको हर्दीको पावर, त्यो पावरलाई हामीले यहाँसम्म कसरी ल्याउन सक्छौँ? हाम्रा उद्योगहरू आज बन्द भएका छन्, हामीले डिजल चलाइरहेका छौँ, यसै त हामी धाराशाही भएका छौँ व्यवसायीहरू। अब पनि हामीले लोड सेडिङ खप्न पऱ्यो भने अघोषित रूपमा 3 घन्टा लोड सेडिङ भइरहेको छ साथीहरू। म मन्त्रीजीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, अघोषित रूपमा 3 घन्टा लोड सेडिङ हामीले खेपिरहेका छौँ। हाम्रा उद्योगहरू, मेसिनहरू घसिरहेका छन्। समयमा चाहिँ गुणस्तरीय एनर्जी नपाउँदाखेरि हामीले मेसिनहरूमा ठुलो क्षति पुगेको छ र हाम्रा मेन पावरहरू यत्तिकै लस भइरहेको छ। हामी कसरी हाम्रा उद्योगहरूलाई सस्टेन्स गर्न सक्छौँ र विदेशी बजार, दुईटा बजार छ हामीको, हाम्रो चाइना र भारत, उनीहरूसँग प्रतिस्पर्धा कसरी गरेर हामीले उद्योग चलाउन सक्छौँ? आजको मूल समस्या भनेको क्षेत्र नम्बर 1 भित्रकै ठुलो समस्या भनेको त्यहाँ रहेको एनर्जीलाई कसरी सप्लाई गरेर यहाँसम्म ल्याउने र हाम्रो उद्योगमा, हाम्रो घर घरमा हामीले त्यो एनर्जीलाई कसरी पुर्याउन सक्छौँ भन्ने कुरामा यहाँको ध्यान जाओस्। र अरू थुप्रै विषयहरू छन्, ती विषयहरूलाई फेरि हामी पर्सनल रूपमा पनि बसेर कुरा गरौँला। तर मैले मन्त्रीज्यूलाई यो कुरामा के के गर्दाखेरि हुन्छ, उद्योगीले एनर्जी पाउनु पर्यो, विद्युत पाउनु पर्यो समयमा नै। अहिले 40 डिग्री पुग्ने बेला भइसकेको छ, हामी यही हलमा बस्दा यति गर्मी छ, हामी आज पङ्खा र एसी चलाएर बस्दा पनि एसीले काम नगरिरहेको अवस्थामा 3 घन्टा 4 घन्टा विद्युत गइरहँदाखेरि हामी कसरी बाँच्न सक्छौँ र हाम्रा उद्योगहरू कसरी सञ्चालन गर्न सक्छौँ भन्ने कुरामा यहाँको ध्यान जाओस् भन्ने कुरा राख्दै यहाँलाई फेरि पनि शुभकामना। यसै क्षेत्रका व्यवसायीको मात्र नभई आम जनताको पक्षमा यहाँले निष्पक्ष रूपमा काम गर्नुहुनेछ र यो बागमती प्रदेशलाई नै यहाँको कार्यकालमा एउटा उदाहरणीय बनाउनुहुन्छ। हो, हामीले पनि के सम्झिन पाउने, हाम्रो सभासद, हाम्रो चाहिँ एकजना आदरणीय गुरु बागमती प्रदेशको अर्थमन्त्री हुनुहुन्थ्यो, हामीले सम्झिन लायक यो काम गर्नुभयो भने हामीले 5वटा काम मात्रै गर्न सक्यो भने पनि त्यो सार्थक हुन्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्दै फेरि पनि शुभकामना दिँदै देवाल खैरेले मलाई पनि निमन्त्रणा गरेर दुईटा शब्द राख्न यहाँलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।